यस समापन समारोहका सभाध्यक्ष महोदय, यस लाइफ एजुकेसनका कार्यकारी प्रमुख दिनेश खड्काज्यू, यहाँ उपस्थित हुनुभएका अभिभावकज्यू लगायत सम्पूर्ण आफूलाई परिवर्तनको द्वारमा घुम्न आउनुभएका सम्पूर्ण प्रेरक व्यक्तित्वहरू, म हुँ पूजा गेवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक सँगसँगै प्रेरक वक्ता पनि। तपाईँहरू साँच्चीकै चरण उसैको छुनुहोस् जसको आचरणले तपाईँको शिर निहुरिन्छ। चरण उसैको छुनुहोस् जसको आचरणले तपाईँको शिर निहुरिन्छ। साँच्चीकै आज यो हजुरहरूको यो समापन समारोहमा मलाई साँच्चीकै प्रमुख अतिथिको रूपमा यहाँ आएर बोल्ने अवसर मलाई निमन्त्रणा गर्नुभएकोमा यस लाइफ एजुकेसन सेन्टरलाई र सायद हाम्रो दिनेश खड्का सरलाई धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्दछु। हजुर, हामी जस्तो व्यक्तित्व जीवनलाई परिवर्तन गर्नुपर्छ भन्ने व्यक्तित्व एक आपसमा ठोकिनु नै सौभाग्यपूर्ण हो। भनिन्छ नि, जहाँ इच्छा रहन्छ त्यहाँ, जहाँ चाहना रहन्छ त्यहाँ हामीलाई कुनै बहानाले रोक्दैन। तपाईँले चाहनुभयो, तपाईँको भित्री इच्छाले खोज्यो, तपाईँ हामीसँग जोडिनु भयो, एउटा सञ्जालभित्र जोडिएका छौँ हामी। आज तपाईँ यो समापन समारोहमा आउँदै गर्दा, तपाईँको यो कार्यक्रममा आउँदै गर्दा सोच्नुहोस् त, आजभन्दा एक महिनाको अगाडिको क्षण जुन दिन तपाईँले आफूलाई यस संस्थासँग जोड्ने सोच्नुभयो, त्यो दिनै तपाईँको लागि जीवन अगाडि बढ्ने एउटा सोचको, सकारात्मक सोचको विकास भयो। सोच्नुहोस्, यही समयमा कतिजना आफूलाई सही बाटोतिर नलाएर गलत बाटोतिर लैराख्नु भएको हुन्छ, तर तपाईँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफूलाई परिवर्तन गरेर समाजलाई परिवर्तन गर्नको लागि यो क्षणमा आउनुभएको छ। साँच्चै तपाईँ यति भाग्यमानी, सँगसँगै यो संस्थासँग दिनेश खड्का सरसँग जोडिनु नै तपाईँको लागि साँच्चै यस्तो गुरु पाउनु भएको छ जसलाई कुनै शब्दले वर्णन गर्न सकिन्न। उहाँ बहुमुखी प्रतिभा हुनुहुन्छ। उहाँमा भएका कला देख्दाखेरि मलाई साँच्चीकै उहाँ अनुकरणीय व्यक्तित्व हुनुहुन्छ। हरेक कला छ, त्यस्तो गुरु पाउनु पनि हजुरहरूको लागि सौभाग्य हो। तर गुरु पायौँ भनेर हामीले गुरुको सम्मान गर्नलाई हामीले केही सिकेका कुराहरूलाई अग्रसर अथवा त्यसलाई निरन्तरता दिन पनि जरुरी छ। तपाईँ बोल्दै गर्दा भोलिका दिनमा आज तपाईँको हातमा प्रमाणपत्र रहेको छ, समापन होइन यो तपाईँको जीवनको उद्घाटन हो। हामीले औपचारिक रूपमा यसलाई समापन भने तापनि तपाईँ अब जीवनमा के बन्ने त सोच्नुहोस् त। तपाईँभन्दा आजभन्दा 5 वर्ष अगाडि तपाईँले आफूलाई निहाल्नुहोस् त, अनि के आजको दिन लाएर हेर्नुहोस्, के मैले आफूमाथि न्याय गरेँ त? आफूले आफूलाई प्रश्न सोध्नुहोस्। किनकि जब एकजना हेर्नुहोस्, एकजना व्यक्ति जो होनार हुँदा हुँदै आफ्ना कुराहरू राख्न नसक्ने, कति कुराहरूले असफल, हामी बोल्न नजानेर मात्रै यो स्टेजमा आएका होइनौँ, यो संस्थामा बोल्न नजानेर आएका होइनौँ, बोल्न त हामी जन्मिँदै आएका थियौँ, तर बोलेर मात्रै त पुग्दैन, सही तरिकाले विधि पुऱ्याएर सही ठाउँमा सही बोल्न नै त्यो हाम्रो कला हो। बोल्नलाई कला र गलाको जरुरी हुन्छ, जसको लागि आज हजुरहरूले औपचारिक रूपमा यो प्रमाणपत्रले हजुरलाई लाइसेन्स दिएको छ, तपाईँ बोल्नका लागि नै जन्मिनु भएको हो भनेर। तपाईँ माइक समातेर बोल्न तपाईँलाई सुहाउँछ। सधैँ तपाईँ रमिते बनेर नबस्नुहोस्, तपाईँ सधैँ रमिते बनेर नबस्नुहोस्, तपाईँ नायक बनेर हेर्नुहोस्, तपाईँलाई नायक बन्न पनि सुहाउँछ। त्यसैले सधैँ अरूको कुरा कति सुन्ने, अब त तपाईँ पनि स्टेजमा आएर तपाईँको कुरा अरूले सुन्ने। तपाईँले हरेक काम गर्दै गर्दाखेरि मैले गर्छु, अरूले मलाई पछ्याउनुपर्छ भनेर आत्मविश्वास साथ तपाईँले सुरु सुरुमा तपाईँलाई अप्ठ्यारोहरू प्रशस्तै हुन्छन्, तर ती अप्ठ्यारा बिच पनि तपाईँले आफ्नो निरन्तरता, आत्मविश्वासलाई कहिले पनि नडगमगाउनुहोला। एक दिन यहाँहरूलाई मैले प्रसङ्गबाट बुझाउन खोजेँ। एक दिन धनाढ्य व्यक्ति कुनै कतै जानको लागि आफ्नो गाडी रहन्छ, ट्रेनमा हिँड्दै थियो। हिँड्दै गर्दाखेरि बाटोमा एकजना भिखारीले पैसा माग्दै माग्दै यसरी हात माग्दै हिँड्यो। अब उसले भिखारीले देख्दै गर्दाखेरि के सोच्यो भने, यो यति धनाढ्य व्यक्तिले त मलाई त आज टन्न पैसा दिन्छ होला, म टन्न आज त मलाई दिनभरि माग्नु पर्दैन जस्तो उसलाई फिलिङ भयो। अनि त्यस पछाडि हात माग्दै जाँदा सोच्यो मागिरहेको छ, उल्टै त्यो धनाढ्य व्यक्तिले मैले होइन बाबु तिमीले मलाई देऊ न त भनेर भन्यो। उसलाई गिल्याए जस्तो लाग्यो, मसँग के छ र दिने कुरा, मसँग के छ दिने कुरा र तपाईँले माग्नु भएको छ भनेर। जब त्यसरी भन्दै गर्दा होइन मसँग दिने कुरा छ तिमीसँग, तर तिमी देऊ। अनि फेरि प्रश्न अर्को, किन मलाई यसरी गिल्याउनुहुन्छ? त्यसो भए फेरि अर्को प्रश्न सोध्यो, जुन धनाढ्य व्यक्तिले सोध्नुभयो, बाबु तिमी कहिलेदेखि माग्न थाल्यौ त, यो तिमी कहिलेदेखि यो माग्दा हिँडेका छौ त भनेर जब सोध्दै गर्दाखेरि त्यो व्यक्तिले भन्यो, त्यो भिखारीले भन्यो, मेरो हजुरबा पनि माग्ने हुनुहुन्थ्यो, मेरो बा पनि माग्ने हुनुहुन्थ्यो र म पनि मागी मागी मेरो दिनचर्या चलाएको छु भनेर भन्यो त्यो।
यसपछि सभाध्यक्षलाई
त्यस पछाडि उसले होइन त्यसो भने मलाई आज तिमीले देऊ, सधैँ तिमी मागी मागी तिम्रो पुस्तौँदेखि मागेर चलाएका छौ, आज तिमीसँग मागेर जम्मा गरेको धेरै चिज छ होला, तर त्यो मलाई देऊ भनेर भन्दै गर्दा उसले एकदम आफूलाई कस्तो मसँग केही छैन तर पनि मलाई किन यसो भन्नुभयो, केही नचुप्लाएर केही नगरिकन त्यो त्यहाँबाट गयो। दिनभरि अरू अरूसँग माग्यो, उसको दिनचर्या पुलमुनि बस्थ्यो, ऊ पुलमुनि बसेर दिनचर्या उसले दिनभरि मागेको कुरा साँझ पकाएर खान्थ्यो।
सभाध्यक्ष विशिष्ट अतिथिज्यूलाई तपाईँहरूलाई
त्यो दिन त्यो धनाढ्य व्यक्तिको वचनले उसलाई एकदम भित्र सोच्न बाध्य गरायो।
प्रमुख अतिथि र सभाध्यक्षलाई।
सोद्धा सोध्दै तिमीसँग प्रशस्त छ, देऊ तिमीले भनिराखेको छ धनाढ्य व्यक्तिले। भनेपछि कसरी होला, के छ मसँग, दिने कुरा मसँग के छ र? उसले सोद्धा सोध्दै त अनायासै राति भएछ। सधैँ दिनभरि उसले सङ्कलन गरेको पैसाले चामल किनेर साँझ भात पकाएर खान्थ्यो, त्यो दिन त खाना पनि पाएन। चामल किन्न जब जान्छु भन्दाखेरि सबै पसल बन्द भयो। जब सबै पसल बन्द भयो ऊ त्यो दिन भोकै भयो। अनि रातभरि सोद्धा सोध्दै मसँग के छ त दिने कुरा केही छैन, तर पनि मलाई किन यसरी धनाढ्य धनी भयो भनेर मलाई यसरी भन्ने। उसले तर्क वितर्क आफैसँग प्रश्न सोध्यो, आफैसँग उत्तर दियो। तर्क वितर्क तर्क वितर्क गर्दा गर्दै उसको कति बेला उज्यालो भयो थाहा भएन। भोकै सुतेको थियो, बिहान उठ्यो, त्यो हिजो जो दिनभरि जुन मागेको पैसा त बच्यो, भात खान साँझ पाइएन नि त। अनि भोलि बिहान उठेर उसले त्यो बचेको पैसाले एउटा फुलको थुङ्गा लिएर गयो। अनि फेरि सधैँ जस्तो त्यही स्टेसनमा गएर हिँड्न लागेको यात्रुलाई शुभयात्रा भनेर उसले त्यो फुलको थुङ्गा दियो। जब शुभयात्रा भनेर उसले फुलको थुङ्गा दियो, त्यो खुसीले कतैजना हिँड्नु भएको त्यो व्यक्तिले चाहिँ के गर्यो, उनी व्यक्तिहरूले उसलाई चाहिँ धन्यवाद भन्दै के गरे, पैसा दिए। अब हिजोसँग माग्दै माग्दै हिँड्ने, हात थाप्दै हिँड्ने, आज एउटा फुलका थुङ्गा दिँदाखेरि हिजो दिनभरि कमाएको पैसाभन्दा उसको डबल भयो। अब त्यो बाँकी पैसाले उसले साँझ खाना खायो, बाँकी रहेको पैसाले फेरि अझै थपेर उसले फुल किन्यो। यसरी एवं रीतले उसले फुल किन्दै गयो, फेरि डबल दिँदै शुभयात्रा भन्दै फुलको गुच्छा दिन्थ्यो, बिस्तारै फुलको थुङ्गाबाट गुच्छा गयो। बिस्तारै गर्दा गर्दै उसले सबैलाई जति कमाउँथ्यो, जति माग्दा उसले कमाउँथ्यो, त्यसको चौबल दिनादुन दिन उसले कमाउन थाल्यो। अब त उसलाई पुलमुनि बस्न पर्ने अवस्थै भएन, पुलभन्दा माथि बस्न थाल्यो। अब बिस्तारै कोठा भाडा लियो, बिस्तारै खाना पकाउने सामानहरू किन्यो, बेड किन्यो, भुइँमा सुत्थ्यो, बेडमा सुत्न बिस्तारै आफ्नो दिनचर्या परिवर्तन गर्यो। एवं रीतिले उसले जहिले पनि अब त्यसको दिनचर्या माग्ने होइन, दिन थाल्यो। भनेपछि हामीले के त्यो दिँदै गर्दाखेरि अब केही समयको अन्तरालमा फेरि यो संयोग त्यो धनाढ्य व्यक्ति त्यहीँ आइगयो, त्यही बाटो हिँड्दै गरेको बेला पर्यो। अनि त्यो जुन फुल बेचिराखेको थियो, जुन माग्ने थियो, त्यो पनि त्यही बाटो हिँडिरहेको। अनि त्यो गएर सिटमा कोखामा बस्दै गर्दाखेरि त्यो धनाढ्य व्यक्ति कोखामा बस्दै गरेर, सामान्य अहिले त ऊ 5-6 वर्ष पछाडि त बुढो पनि भइसकेको थियो होइन। अनि त्यस पछाडि आएर बसेपछि नमस्कार सर, मलाई चिन्नुभयो भनेर भन्यो, जसले कोट प्यान्ट लगाएको छ, यस्तो सुटकेस बोकेको छ होइन, जेन्टलम्यान जस्तो देखिराखेको छ। अनि त्यसो नानी मैले त चिनिनँ, म त त्यही भिखारी हुँ, म त त्यही भिखारी हुँ जसलाई आजभन्दा 5 वर्ष पहिला तपाईँले तिमीसँग जे देऊ भनेर मलाई भन्नुभएको थियो, म त्यही भिखारी हो। आज तपाईँको त्यही वचनले, त्यही बोलीले मैले आज म फुल व्यापारी भनेर ठुलो उसले कामदारहरू टन्न राखेर अब त्यहाँको साहु पनि बन्यो, त्यो उसको फुल व्यापारी भनेर चिनिन थाल्यो। म त्यही व्यापारी हो, तपाईँको त्यो बोलीले मैले आज यति परिवर्तन गरेँ। ममा दिनुपर्ने कुरा त धेरै रहेछ, सधैँ मैले माग्थेँ तर मैले दिएँ, दिँदाखेरि दिँदाखेरि मैले धेरै कमाएँ। त्यसैले गर्दाखेरि म त्यही व्यापारी हुँ, त्यही भिखारी हुँ जसलाई तपाईँले केही तिमीसँग छ मलाई चाहिँ देऊ भन्नुभएको थियो भनेर भन्दा उसले अचम्म पर्दै यसो हेऱ्यो तलदेखि माथिसम्म, अनि आफूले आफूलाई धन्यवाद, तिमीसँग भएको चिज त धेरै रहेछ तर तिमीले अहिलेसम्म केही चिनेकै रहेनछौ। प्रसङ्ग मैले यसमा के जोड्न खोजेँ भने हामीले जहिले पनि के गर्छौँ, मसँग केही छैन छैन, म गर्न सकिनँ, मसँग भएन, खालि हामीले आफूलाई भएन भएन भनेर मात्रै सोच्छौँ। तर एकचोटि सोचौँ त, एकचोटि सोचौँ, तपाईँ 16 वर्षको हुँदासम्म त तपाईँले बाबा मम्मीसँग माग्नुभयो, ठिक छ। जब 21 वर्षको तपाईँ हुनुभयो त्यस पछाडि तपाईँको मनमा केही कुरा जागृत भयो। के को कुरा जागृत भयो भने मैले केही गर्नुपर्छ जीवनमा, मैले अब बुवा आमासँग मागेर मात्रै हुन केही सोच्नुभयो? त्यस पछाडि तपाईँले अहिलेसम्म सिकेका प्रमाणपत्र लिएर भौतारिँदै कतै जागिरको सिन्दलमा हिँड्नुभयो होला, कतै आफूलाई आत्मनिर्भर हुने सन्दर्भमा हिँड्नुभयो। त्यति बेला पनि तपाईँले कति ठाउँ ठक्कर पनि खानुभएको होला। त्यो अवस्थामा के सोच्नुभयो तपाईँले? हरेक क्षणमा मसँग केही छैन, उसको जस्तो भए त के हुन्थ्यो होला, प्रत्येकचोटि तपाईँको मनमा त्यस्तो आयो। तर एकचोटि आफैले आफैलाई यसो भन्नु, तपाईँसँग कापी छ भने आज मात्रै गएर गर्नुहोला। तपाईँसँग एकातिर तपाईँसँग के के छ, मसँग भएका चिजहरू भनेर लिस्ट बनाउनुहोस् र अर्कोतर्फ मसँग नभएका चिजहरू भनेर तपाईँले लिस्ट बनाउनुहोस्। त्यो लिस्ट हेर्दै जानुहोस् त, तपाईँसँग नभएका चिजहरूभन्दा तपाईँका भएका चिजहरू धेरै छन्। हामीले मात्रै के हो, यस लाइफ एजुकेसनले यो लाइफ चेन्जिङ भनेको छ नि, खालि बोल्न मात्रै सिकाएको छैन कि हजुरहरूलाई। तपाईँमा भएका कलाहरूलाई तपाईँमा छ है यो कला भनेर उजागृत गर्ने काम चाहिँ गरेको छ। त्यसको लागि होनहार व्यक्तित्व पाउनु भएको छ। साँच्चीकै हजुरहरू भाग्यमानी हुनुहुन्छ र यसको लागि हाम्रो दिनेश खड्का सरलाई फेरि पनि धेरै धेरै धन्यवाद। यस्तो व्यक्तित्व पनि आज जोरदार ताली पनि हजुरहरूलाई। यत्तिको व्यक्ति पाउनु भनेकै हाम्रो लागि सौभाग्य। हाम्रो यस क्षेत्रमा बुटोल नगरीमा यत्तिको व्यक्ति पाउनु भनेको हामीले जहाँ यस्तो व्यक्ति, हामी कस्तो व्यक्ति भने तपाईँको उपस्थितिलाई जहिले पनि के गराइदिनुहोस् भने नुन जस्तै के, उसको आफ्नो उपस्थितिलाई जहाँ जाँदा पनि आफ्नो उपस्थितिलाई नुन जस्तै स्वादको बनाइदिनुहोस् के, ताकि तपाईँको उपस्थिति हुँदा कसैलाई फरक नपरोस्। तर तपाईँको अनुपस्थितिले तपाईँको खल्लो होस् के, किनकि तरकारी खाँदै गर्दाखेरि सधैँ नुन हालेको तरकारी खाँदै गर्दाखेरि त हामीले त्यति ख्याल गर्दैनौँ नि त। जब तरकारी नुन नहालेको खाँदै खल्लो गर्दै गर्दा त्यो नुनको कति महसुस हुन्छ हो, आफ्नो जीवनलाई पनि त्यसरी नै भ्यालुएबल गराइदिनु। जब त्यसरी मसँग छ, I can do, म गर्न सक्छु भने कुनै पनि तपाईँका बहानाले, कुनै पनि बहानाले तपाईँलाई रोक्दैन। मात्रै चाहना हुन्छ, चाहना गर्नेहरूको लागि बहाना कहिले हुँदैन। त्यसैले अहिले आज लिएको त्यो प्रमाणपत्र तपाईँको हतियार हो। यत्तिकै लिएर गएर म त पब्लिक स्पिकर सकेको छु भनेर हिँड्नुभयो, मक्खै गर्नुभयो भने एउटा कथा जस्तै हुन्छ के। एक दिन के भइरहेछ भने चिलसित बकुलाहरूले तालिम लिएछन् है, चिलसित बकुलाहरूले तालिम लिएछन् अनि तालिम लिएर फर्किँदै गरेछन् के। अनि कहाँ गएर आयो बकुलाहरू, कहाँ गएर आयो भनेर, बकुला भनेको हाँस बुझ्नुहुन्छ नि होइन, बकुला त थाहा छ नि होइन, कहाँ गएर आयो भनेर सोध्दै गर्दाखेरि उहाँले के भन्नु भने आज त हामी चिलसित तालिम लिएर आएको, उड्ने तालिम लिएर आएको, आज चिलसित हामी उड्ने तालिम लिएर आएको भनेर के गरेछन्, हिँड्दै हिँड्दै हल्लिँदै हिँड्दै हिँड्दैछन्। भन्नुहोस् त, चिलसित उड्ने तालिम लिएपछि त उड्नु पर्यो नि त, होइन र? चिलसित उड्ने तालिम लिएपछि उड्नु पर्यो, तर बकुलाहरू उड्ने तालिम लिएको आएको भन्दै हिँड्दैछन्। भनेपछि यसको मतलब के भने तालिम लिएर मात्रै भएन के, हजुरले तालिम लिएर मात्रै भएन, त्यही बकुला जस्तै हिँड्ने हो भने त चिलसित तालिम लिनु भएको छ भने मैले यहाँ पैसा तपाईँ त्यस्तो व्यक्तिसँग, उचाइको व्यक्तिसँग लिनुभएको छ, अब यसलाई तपाईँले निरन्तरता दिनु पर्यो। एक दिनमा कहिले पनि सम्भव हुँदैन, एक दिनमा कहिले पनि। बल्ल सुरुवात भएको छ, अझै पनि कतिपय शब्दहरू हजुरहरूमा सुधार गर्नुपर्ने पक्षहरू धेरै देखिएका छन्। तर जीवनमा हामीले सुधार गर्नुपर्ने पक्षहरूलाई सधैँ पनि मैले नराम्रो नराम्रो कहिले म सानो गर्छु कहिले नभन्नुहोस् के। मैले के गर्नुहुन्छ तपाईँले भन्दा म सानो पसल गर्छु भन्नुभयो भने तपाईँ सानै पसलमा सीमित हुनुहुन्छ। म एकदम राम्रो पसल गर्छु भन्नुहोस्, जे गर्नुहुन्छ मसँग म यस्तो मिठो बोल्छु भन्नुहोस् न, पहिले आफूले आफूलाई निर्देशन दिनुहोस्। भगवान्सँग एउटै चिज छ, भगवान्सँग एउटै चिज छ, तथास्तु। मसँग केही छैन, मसँग केही छैन भनेर तपाईँले आफूसँग भन्नुहुन्छ नि, जब मसँग केही छैन भन्नुहुन्छ भने भगवान्ले तथास्तु तिमीसँग छैन, म नराम्रो, म कालो, म डल्लो, मेरो बोल्न नजान्ने भन्नुभयो भने तथास्तु। मसँग सब चिज छ, मसँग के छैन, म सब काम गर्न सक्छु, असम्भव केही छैन भन्नुभयो भने भगवान्ले फेरि तथास्तु। भगवान्सँग एउटै चिज छ, तथास्तु। तपाईँले के गर्ने त्यो कुरा तपाईँको हातमा छ। त्यसैले जहिले पनि तपाईँले अरू केही नसके, तपाईँसँग दिने केही छैन भने मात्रै मुस्कान दिनुहोस् के। मुस्कान दिनुभयो भने तपाईँले अहिलेसम्म बाटोमा हाँस्दै गर्दा दुई थप्पड हानेको किन हाँसिस भनेर हानेको मान्छे अहिले भेट्नु भएको छ? भेट्नु भएको छैन नि। दिन सक्नुहोस् के, दिनुहोस्, सके मुस्कान दिनुहोस्, तर ठुस्कान नदिनुहोस् है। मुस्कान भनेको मैले केही जानेको छु भनेर तपाईँले आफ्ना पिपल पाते जस्ता ओठलाई तन्काएर कानसम्म लानेलाई मुस्कान भनिन्छ भने मलाई केही आउँदैन भनेर यो ओठलाई चाहिँ ठुसुक्क पारेर नाकको मुनि लानेलाई के भनिन्छ? ठुस्कान भनिन्छ। मुस्कान दिने या ठुस्कान दिने तपाईँको हातमा। एउटा पब्लिक स्पिकरले जहिले पनि आफ्नो मुहारमा मुस्कुराहट त ल्याउनै पर्छ। त्यो तपाईँको एउटा पर्सनालिटीभित्र रहने कुरा हो। यो बिचमा सिक्नु पनि भएको छ। अनि माइक समाते भन्दैमा।
बोली हुन्छन् जुन बोलीले तपाईँलाई जीवनभरि के हुन्छ, ऊर्जा दिन्छ भने कोही बोली यस्ता बोली हुन्छन् जसले कुनै बोलीले जीवनभरि बिर्सिनै नसकिने चोट पुर्याउँछ। त्यसैले बोलीको पनि आफ्नै तापक्रम हुन्छ। कुनै बोलीले सुन्दरता अथवा जीवन ऊर्जा दिन्छन्, कुनै बोलीले तपाईँलाई डुबाइदिन्छन्। त्यसैले सकेसम्म तपाईँ बोल्दै गर्दा, अरूलाई दिँदै गर्दाखेरि अगाडि बढ्न, अरूलाई प्रेरणा हुने खालको दिनुहोस् है। यति भन्दै गर्दा हजुरहरू यति यति धेरै भन्दै गर्दा कुरा त धेरै छन्, तर पनि तपाईँहरूका यो अझ सबैजनाले आज प्रमाणपत्र पाउनु भएको छ। यहाँहरू साँच्चीकै यहाँहरू बधाईका पात्र हुनुहुन्छ। तर यति भन्दै अबका सामाजिक सञ्जालमा आज हजुरले यो खिच्नु भएको छ फोटो, आज तपाईँले यो स्टेजमा माइक समाउँदै गरेको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्नुहोस्। जब सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ नि, पहिला तपाईँको प्रतिक्रिया के हुन्छ त? तपाईँले जसको लागि आजभरि जीवनभरि तपाईँ उसको लागि समय दिनुभयो नि, उहाँहरूको लाइक पाउनुहुन्न हजुरले। जब कुनै राम्रो काम गर्न थाल्नुहुन्छ तपाईँको नजिकको मान्छेबाट सहमति पाउनुहुन्न, तर तपाईँ हार्ने होइन। त्यसलाई तपाईँले फेरि पोस्ट गर्नुहोस्, फेरि पोस्ट गर्नुहोस्, फेरि पोस्ट गर्नुहोस्। अनि के भन्नुहोस् भने पोस्ट गर्दै गर्दा मैले फोटो हाल्छु, अरूले लाइक नगरेर सुख, मैले हाल्छु नगरेर सुख, आज हाल्नुहोस् भोलि हाल्नुहोस्, जसले तपाईँलाई उत्प्रेरणा मिल्दै जान्छ, उत्प्रेरणा मिल्दै जान्छ। हो मैले गर्छ। मस्तिष्कलाई निर्देशन दिने भनेको तपाईँकोले मस्तिष्कको निर्देशन मान्ने होइन के, तपाईँ ड्राइभर हो, तपाईँले जता उडाउनुहुन्छ त्यतै जान्छ त्यो मस्तिष्क। त्यसैले तपाईँ भोलि के बन्नुहुन्छ भनेर तपाईँले लेखेर राख्नुहोस् र त्यही अनुसारको तपाईँ पब्लिक स्पिकर बन्न मन छ भने आफ्नो ठुलो फोटो गराउनुहोस्, ट्याक्क माइक सार्दै स्टेजमा बोलेको, एङ्करिङ गर्दै गरेको फोटो राख्नुहोस्, अनि त्यस पछाडि दिनदिनै त्यो फोटोलाई हेर्नुहोस्। अनि मस्तिष्कले के गर्छ भने मस्तिष्कले तपाईँलाई निर्देशन दिँदै जान्छ, बिस्तारै तपाईँ त्यस्तै। सपना त्यो हो जसले तपाईँलाई सुत्न, जुन सपना त्यो हो जो सुतेको बेलामा देखिन्छ, होइन जसले तपाईँलाई सुत्नै दिँदैन त्यो सपना हो। त्यसैले सपना देख्न सिक्नुहोस्, दिन सिक्नुहोस् र हरेकचोटि आफूलाई म सक्छु, I can do, म गर्न सक्छु। असम्भव जीवनमा केही पनि छैन के, असम्भव केही छैन। तपाईँले आज लिएका यी प्रमाणपत्रलाई कसरी राख्ने तपाईँको हातमा भर पर्छ है। तपाईँले पटक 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 ऐना हेरेर आफूले आफूलाई प्र्याक्टिस गराउने हो। आज यतिमै सीमित राख्नुभयो भने 2-4 दिनमा, 9 दिनमा नौलो, 20 दिनमा बिर्सो, सकिन्छ। तालिम लिएकोस् भन्दा अलिएको, तर हेर्नुहोस् त जीवनमा आजसम्म यहाँ आइपुग्दासम्म कति तालिम लियो, कति पढियो होला, तर ती कहाँ छन्? हाम्रा दराजभित्र सीमित छन्। तर अहिले अब तपाईँले लाइसेन्स पाउनु भएको छ, बोल्ने लाइसेन्स। त्यो बोल्ने लाइसेन्सलाई पनि दराजभित्र नथन्काउनु होला। यसलाई तपाईँले ऊर्जावान ठाउँमा लगाउनु। जाँदा जाँदै मैले एउटा कथाबाट, आजको यो कथाबाट सन्देश सँगसँगै म पनि बिदा हुन्छु। फेरि आज जाँदा जाँदै एउटा बुवा हुनुहुन्थ्यो है। बुवाका 3 भाइ छोरा थिए, बुवाका 3 भाइ छोरा थिए। 3 भाइ छोरामध्ये जेठो चाहिँ कस्तो हुन्थ्यो नि, अलिकति आफ्नो व्यापारी स्वभावको हुनुहुन्थ्यो जेठो, माइलो अलि अल्छी हुनुहुन्थ्यो र कान्छो त झन् है, माइलो कान्छोले केही पनि गर्दैन, केही गरी खान्न भन्थ्यो। तिनटैको बिहा भएको थियो। छोराहरूको त्यस्तो चर्तीकला देख्दै गर्दाखेरि बाउलाई बिजोग एकदम कसरी गर्लान्, धनाढ्य बाउ हुनुहुन्थ्यो, के गरेर गर्लान् भनेर उहाँलाई चाहिँ धेरै चिन्ता हुन्थ्यो। एक दिन मनमा नै सोच्नुभयो उहाँले, अब म तीर्थ जान्छु, तीर्थ जाँदाखेरि यिनीहरूलाई केही न केही सन्देश दिएर जान्छु भन्ने उहाँले सोच्नुभयो। सोचे पछाडि उहाँले तिनै भाइ छोरालाई बोलाउनु भयो, तिनै भाइ छोरालाई बोलाउनु भयो, बुहारीलाई पनि बोलाउनु भयो। तिनैजनाको बिहे भएको थियो। जब त्यो तिनैजना भएपछि ओहो आज त बुढाले के गरेका छन्, आज सम्पत्ति दिइरहेछन् क्या बाँड्न, सबैलाई बोलाए भनेर छोरा बुहारी बिच खुसखुस भयो, सबैजना आइपुग्नु भयो। आइसकेपछि त सबैजना आज कसका घरमा आज के यसै धनाढ्य हुनुहुन्थ्यो बुवा त है, के किन दिने रहेछन् भन्ने सोचेर उहाँहरूले तछाड मछाड गरेर टाइममा आइदिनु भयो। जब टाइममा आइदिइसके पछाडि बुवाले आफ्नो खल्तीबाट सानो सानो प्लास्टिकको भाँडोमा केही बिउ निकालेर, फुलको बिउ निकालेर दिँदै भन्नुभयो, ला जेठा यो राख तैँले, म अब तीर्थ जान लागेको छु, म तीर्थबाट आउँदाखेरि म फेरि माग्छु, तैँले दिनुपर्छ है भनेर भन्यो। अब त्यत्रो के के न बाँड्लान्, आज त टन्नै आज 2-4 दिनलाई पुग्ने भयो, अब कमाउन जान पनि परेन, घुमे सुनि भयो भन्ने सोचेका ती जेठा निन्याउरो हुँदै बुवाले दिएको त्यो प्लास्टिकमा दिएको त्यो फुलको बिउ चाहिँ समातेर पकेटभित्र राखे। अब माइलालाई बोलाए, माइलालाई बोलाएपछि माइलालाई पनि ला तीर्थ गएर फर्केर आएपछि तँलाई म तँसँग माग्छु भनेर भन्नुभयो। त्यस पछाडि माइलाले पनि लिए अनि आफ्नो श्रीमतीलाई ल लगेर राख है यो भनेर श्रीमतीलाई राख्यो। जब कान्छाको पालो आयो, कान्छालाई पनि त्यसै गरी बुवाले दिनुभयो है। बुवाले दिएर 4 महिनाको लागि उहाँ चाहिँ तीर्थ जानुभयो। समय 4 महिना भनेर जानुभएको थियो, तर उहाँ फर्किन अलि धेरै समय लाग्यो, अलि धेरै समय लाग्यो। 1 वर्ष 1.5 वर्षको अन्तरालमा उहाँ तीर्थबाट फर्किनुभयो। अनि जेठाले लिएर गएर त्यो जुन छ बिउ, फुलको बिउ छ, जेठोले लिएर गएर ल ल राख त भनेर उसले चाहिँ यसो लिएर गएर यो आफ्नो कौसीको माथिपट्टि घुसार्यो। अनि त्यस पछाडि यस्तोर बुढाले दिन भनेर गएका बेकार मुड खराब गरे भन्दै गएर बुढाबुढी सुते, सकियो। माइलाको श्रीमतीलाई राख्न दिएको, श्रीमतीले जतन गरेर के गरिन्, जतन गरेर दराजमा बुवाले फेरि आउँदाखेरि माग्नु भएको छ, माग्नुहुन्छ भनेर बुवाले दिएको चिज राख्नुपर्छ, तीर्थ जाँदाखेरि दिएको कुरा आशीर्वादै होला भनेर दराजमा सम्हालेर राखिन्। माइली बुहारीले पनि ल राम्रोसँग राख भन्दै राखे। कान्छो जसलाई केही ढङ्गै थिएन, काम नगर्ने थियो, उसको श्रीमती श्रीमानले यति बेला भइसक्यो यो लिएर गएर भित्र राख्नभन्दा एकछिनपछि सुतौला नि त, आज के भयो त, ल हिँड जाऊँ कौसीमा गएर यो चाहिँ लगाऊँ त हिँड भनेर एकछिन दुईजना मिलेर त्यो गएर फुललाई कौसीमा लगाइदिए। समय बित्दै गयो, त्यो फुल फुल्दै गयो, त्यो फुल्दै गइसके पछाडि त्यो फुल फुलेर उसले बेच्यो, बेचेपछि घर बनायो। बिस्तारै बिस्तारै उसको दिनचर्या राम्रो हुँदै गयो। जब 1.5 वर्ष पछाडि आफ्नो बुवा आउनुभयो, बुवा आएपछि फेरि त्यही ठाउँमा एकट्ठा गरेर आफ्ना छोराहरूलाई बोलाउनु भयो, बुहारीहरूलाई बोलाउनु भयो र खै जेठाबाट सुरु गर्नुभयो। जेठाबाट सुरु गरिसके पछाडि जेठालाई भन्नुभयो, खै खै जेठा तँलाई दिएको फुल खै, जा लिएर आइ त भनेर भन्यो। अब जेठाले त यसो उसमा राखेको थिए, त्यो लिएर आएर यसो हेर्दै गर्दा त जम्मै किराले खाएर प्लास्टिक मात्रै थियो, त्यहाँ केही पनि थिएन। जब माइलाको पालि छ, खै माइला तँलाई दिएको फुल खै भन्दा त्यो बिजोग उसले चाहिँ दराज खोलेर जतनले, यी बुवा हजुरले दिएको कुरा कति जतन गरेर राखेकी छ तपाईँकी माइली बुहारीले, ल भनेर लिएर गएर के गर्नुभयो, त्यो बिउ जस्ताको तस्तै तर के भन्थ्यो, ढुसी लगाइसकेको थियो दराजभित्र लामो समयसम्म पनि राखेर। अनि जब कान्छोको पाला आयो, कान्छोको पाला आउँदाखेरि खै कान्छा तँलाई दिएको बिउ खै भन्दाखेरि माफ गर्नु होला बुवा, तपाईँले दिएको बिउ त मसँग छैन नि अहिले, तर मैले बिउ त छैन, के गर्नु, मलाई माफ गर्नु होला, तर मैले केही न केही त गर्छु, मसँग एकछिन आउनुहोस् भनेर सबै बुवा आमा अनि सँगसँगै दाजुभाउ सबैलाई लिएर त्यो घोसुमा गएर एउटा घर बनाइसकेको रहेछ त्यो कान्छाले एक वर्षभित्रमा। त्यो घरलाई देखाउनु, तपाईँले बिउ दिनुभयो, त्यो बिउलाई लिएर गएर मैले कौसीमा लगाएँ, कौसीबाट प्रशस्त रूपमा फुल फुले, त्यो फुललाई बेचेँ, फेरि अर्को मैले नजिकैको बारीमा लगाएँ, त्यसलाई पनि गरेँ, प्रशस्त मैले फुल बेचेँ। फुल बेचिसकेपछि त्योबाट आम्दानी भएको पैसाले मैले यो घर बनाएँ। यही नै हो बुवा, मैले फुलको उस बिउ त दिन सकिनँ, तर यो मैले बनाएको घर यही हो, यही नै हो हजुरले दिएको बिउ भनेर कान्छाले भन्यो। हेर्नुहोस् न, यो मैले प्रसङ्ग किन जोडेँ भने हामीले दिएको प्रमाणपत्रसँग सोच्नुहोस् त, आज तपाईँले पाउनुभएको प्रमाणपत्र जेठोले चाहिँ गएर राख्ने हो कि यसो घुसारेर राख्ने हो कि है पाइहाल्यो प्रमाणपत्र भनेर, माइलोले जस्तै गरेर फेरि दराजमा गएर होइन ल राखिदिइहाल न त भनेर श्रीमती अथवा आमालाई दिने हो कि या त तपाईँ कान्छो जस्तै बनेर त्यसलाई रोप्न थाल्ने हो, त्यो तपाईँमा भर पर्ने कुरा हो। कसरी लिएर जानुहुन्छ प्रमाणपत्र, फुल फुलाएर त्यस्तै घर बनाउनुहुन्छ या ढुसी लगाएर राख्नुहुन्छ, त्यो तपाईँको हातमा छ। तर आशा छ आज यो सत्सङ्गलाई यत्रो एक महिनासम्म तपाईँले बिताइरहँदाखेरि पक्कै पनि तपाईँको जसरी कान्छो छोराले आफ्नो बिउलाई उत्पादन गर्यो, त्यसरी नै तपाईँको आफ्नो यो कला जुन क्षेत्रमा आफू अगाडि बढाउनु भएको छ त्यही कलालाई त्यसरी नै उत्पादन गर्नु आशा छ। भोलि सामाजिक सञ्जालमा हेर्दै गर्दा यी अनुहारहरू देख्न पाइयोस्, जहाँ जुन क्षेत्रमा काम गरिराख्नु भएको छ त्यो क्षेत्रमा यी काम अनुहारहरू देख्न पाइयोस्, जहाँ परिवर्तनै गर्न पर्ने छैन कि कसैलाई पनि 24 घन्टाभन्दा 26 घन्टा सफल मान्छेलाई दिएका होइनन्, दिएको सफल मान्छेलाई पनि उति नै 24 घन्टा हो। हामीलाई तपाईँ हामी सबैलाई एउटै हो, तर मात्रै हो सफल मान्छेले के गर्छ भने त्यो 24 घन्टालाई सही तरिकाले प्रयोग गर्छ। 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर आफ्नो दिनचर्यालाई विशेष गरी ख्याल गर्नुहोला। 8 घन्टा सुत्नुहोला, 8 घन्टा के गर्नुहोला आफ्नो ड्युटी अथवा खाने जो जमर्को गर्नुहोला र बाँकी रहेको 8 घन्टालाई हजुरले आफूले आफूलाई बनाउनतिर लाग्नुभयो भने पक्कै पनि तपाईँहरू सफल हुनेछ। हजुर बधाईका पात्र हुनुहुन्छ। हजुरहरू आज पब्लिक स्पिकिङको एउटा लाइसेन्स प्राप्त।